कोशी प्रदेश नाम खारेजीको माग गर्दै आन्दोलनरत पहिचानवादीहरुले आज धरानका 20 वटै वडा कार्यालय र धरान उपमहानगरपालिकामा तालाबन्दी गरेका छन्। उनीहरूले कोशी प्रदेश नाम लेखिएको लेटर प्याड र स्ट्याम्प समेत जलाइदिएका छन्। एक रिपोर्ट।
सरकारले प्रदेश नम्बर 1 को नाम कोशी राखेपछि पहिचानवादीहरूको संयुक्त मोर्चा नै बनाएर आन्दोलनमा उत्रिएका उनीहरूले आज धरानका 20 वटै वडा र धरान उपमहानगरपालिकाको मूल गेटमा तालाबन्दीसँगै कोशी प्रदेश लेखेको प्याड र स्ट्याम्प जलाइदिएका छन्। वडा नम्बर 5 र 15 तालाबन्दी गरेर सुरु गरेको अभियान उनीहरूले क्रमशः 20 वटै वडामा गरेका हुन्। उनीहरूले तालाबन्दी गर्न जाँदा मुख्यमन्त्री हिक्मत कार्की मुर्दाबाद, कोशी प्रदेश खारेज गर लगायतका नारा लगाएका थिए।
हाम्रो आन्दोलन जारी छ। पहिचान विरोधी।
पहिचानको आन्दोलनसँगै पछिल्लो समय उनीहरूको आन्दोलनमा अर्को नारा थपिएको छ। गत चैत 5 गते विराटनगरमा भएको पहिचानको आन्दोलनमा घाइते भई चैत 10 गते उपचारकै क्रममा धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा मृत्यु भएका पदम लिम्बूलाई राष्ट्रिय शहीद घोषणाको माग अगाडि उठाएका छन्। सरकारले राहत स्वरूप 3 लाख रुपियाँ दिएर अल्मल्याउने प्रयास गरेको, पहिचानवादीहरूलाई पाखा लगाएर कोशी प्रदेश राखिएको बताउँदै जबसम्म यी मागहरू पुरा हुँदैनन् तबसम्म आन्दोलन निरन्तर रहिरहने उनीहरूले चेतावनी दिएका छन्।
आज हामीले धरान नगरपालिका परिसरलाई जुन तालाबन्दी लगाएर जुन कर्मचारीहरू भित्र निकालेका छौँ। नगरपालिकाले जुन कोशी प्रदेश बनाएको स्टाम्प, रबर स्टाम्पलाई सम्म हामीले र रबर स्टाम्प र लेटर प्याडसम्मलाई हामीले आगो लगाएर जुन विरोध गरेका छौँ। अहिले शान्तिपूर्ण विरोध छ। हामीले यहाँ कसैलाई जबरजस्ती हातपाई अभद्र व्यवहार गरेको छैनौँ। शान्तिपूर्ण ढङ्गले जुन हामी आन्दोलनमा अघि बढेका छौँ। अब यस पछाडि हामीले भर्खरै वडा नम्बर 12लाई पनि जुन तालाबन्दी गरेर आएको छौँ। योभन्दा अगाडि बिहान 5 नम्बर वडा र 15 नम्बर वडा तालाबन्दी गरिसकेको छौँ। र अब एउटा स्ट्रेटेजी बन्छ, यहाँ एउटा कोण सभा हुन्छ। सम्पूर्ण जने आन्दोलनरत पक्षधर साथीहरू, पत्रकार मित्रहरू, सुरक्षाकर्मी सबै साथीहरूले सहयोग गर्नुभएको छ। तपाईँहरूलाई पनि हाम्रो न्यानो अभिवादन, तपाईँहरूलाई पनि धन्यवाद छ। र अब विशेष गरेर अन्य कार्यक्रमहरू पनि छ। निर्धारित कार्यक्रम आजसम्मको वडा कार्यालयहरू बन्द गर्ने कार्यक्रम आज धरान उपमहानगरपालिकाका सबै वडामा तालाबन्दी गर्ने योजना छ। आजसम्मको चाहिँ तालाबन्दी कार्यक्रम छ। यस पछाडि अर्को आन्दोलनको स्वरूपहरू आउँछ। आन्दोलन निरन्तर रहनेछ। जबसम्म हाम्रो पहिलो आन्दोलन भनेको यतिखेर प्रदेशको चाहिँ जुन नाम छ कोशी, त्यो खारिज गर्यो। त्यस पछाडि हाम्रो शहीद पदम लाजेहाङ लिम्बूलाई जबसम्म राज्यले शहीद घोषणा गर्दैन, राजपत्राङ्कित पत्रमा क्याबिनेटले चाहिँ पास गरेर जबसम्म घोषणा गरेर चाहिँ यहाँ हामीलाई सार्वजनिक गर्दैन तबसम्म आन्दोलन निरन्तर हुन्छ। शहीद घोषणापछि फेरि आन्दोलनको स्वरूप अझ चर्किने सम्भावना देखेको छु।
उनीहरूले शान्तिपूर्ण आन्दोलनमा अश्रु ग्यास, हवाई फायर गरेको बताउँदै सहेर आन्दोलन गरेको बताएका छन्। सरकारले शान्तिपूर्ण आन्दोलनलाई दबाएर बन्दुक उठाउन बाध्य नपार्न उनीहरूले चेतावनी समेत दिए। कोशी प्रदेश नामाकरणपछि सङ्घर्ष समिति नै बनाएर सशक्त आन्दोलनमा उत्रिएका उनीहरूले स्थानीय तहको तालाबन्दीपछि अरू थप कार्यक्रम सार्वजनिक गर्ने बताएका छन्।